अनि हलेसी चाहिँ किन हिँडेको भन्दाखेरि चाहिँ होइन, उधारो तिर्न हिँडेको खासमा चाहिँ म 5 नम्बरमै उठ्यो कि क्या हो बाइक पनि उधारो तिरिसकेँ मैले गाइस होइन, ट्याक टुक लाएर। मासुको लाइन राम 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 मुन्डु। ल यहाँ हान मामालाई। दिदी यो बाटो जान्छ क्या उधो? यो खच्चा खालको स्कुटी हो नि यो, टिभीएसको रहेछ, दामी कुद्छ नि यो त, दामी। सो हाम्रो यहाँ सुनिल भाइले चाहिँ यहाँ दाउरा ल्याइसकेको अवस्था। Hello guys, welcome back to my new vlog. तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि सो सबैलाई चाहिँ ह्याप्पी शिवरात्रि है। अहिलेको चाहिँ लगभग ठ्याक्कै 2 बजेको छ होइन, 2 बजे सुट गर्दैछु। अनि अहिलेसम्म चाहिँ म के गरेँ भन्दाखेरि चाहिँ घरमा काम गरेँ अलिअलि होइन, काम गरेर चाहिँ ठ्याक्क अब हलेसी जाने प्लान भएको थियो हाम्रो, हिजै भएको थियो केटाहरूसँग। अनि सो अब जान लागेको, केटाहरू डाँडामा बसिरहेको होला नि होइन, एक दुईवटा बाइकको सिनेमेटिकहरू हेरौँ अनि डाँडातिरै भेटौँला होइन। फाइनल्ली निस्किसकेँ है, सो हिँडिसकेँ गाइज, मजा आइरहेको छ है मलाई चाहिँ, अब मजा आउनेवाला छ। अनि सो त्यही हो, अरू त के भन्ने र होइन। अनि केटाहरू त्यहाँ आइसके जस्तो छन्। अनि यो मैले ढिकचुक ढिकचुक अस्ति क्या राति भान्जासँग आउँदाखेरि क्या झरिदिरहेको के, फुत्रुक्क झरेको, अनि यसको बोल्ने चाहिँ हराइदियो के, अनि केही छैन होइन। सो हराएर पनि मैले अनि यो बोल्न चाहिँ बोल्दैन अब चाहिँ। अनि रमाइलो हुनेवाला छ अब टक्क लाएर होइन, केटाहरू के गरिरहेको छन्। सो गाइस होइन, हाम्रो हलेसी जाने आज शिवरात्रिमा चाहिँ राति हुनेछ, तर भ्लग आउँछ आउँदैन त्यो चाहिँ थाहा भएन है। अनि हाम्रो काजी दाइले चाहिँ यहाँ पैसा गर्दै हुनुहुन्छ, किन गर्नुभएको भन्दाखेरि चाहिँ अब कुखुरा 3टा ल्याउने कुरो भयो, अनि यहाँ हामी कुखुरा सुखुरा खाने अनि खाने कुरो भएको कारणले गर्दाखेरि चाहिँ अहिले नजाने स्थिति आयो होइन अङ्कल। अनि सो छत्र अङ्कल यहाँ हुनुहुन्छ, अनि जीवन अङ्कलले पनि यहाँ लसुन केलाइरहनु भएको छ है। क्यान्सल फेल हलेसी जानलाई, तर हामी फेल भन्न मिल्दैन यसलाई, बेलुका जान सक्छ होइन, नजिक त हो, 20-25 मिनट लाग्छ यहाँबाट। अनि दाइले यहाँ पैसा गर्दै हुन्छ कुखुरा ल्याउनको लागि। सो अनि हाम्रो केटाहरू अरू पनि छन् आज। अनि सो अनि आजको प्लान चाहिँ अझ बवाल हुनेवाला छ, हलेसी नभए पनि होइन बवाल हुनेछ। यहाँ टुक्रानी छ, मेरो बाइक छ, अझै आउन बाँकी छ 2-3वटा बाइक होइन। अनि सो बिजुले भन्ज्याङ देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि भुन्टे यहाँ छ होइन, हाम्रो भुन्टे यहाँ छ एउटा, अर्को भुन्टे यहाँ छ होइन, कस्तो रमाइलो भयो भोलि। अनि आज चाहिँ हाम्रो वर्कसप होइन बन्द भएको छ, अनि शिवरात्रि हो नि त, आज खासै खोलिएन पनि है, बिहान एकछिन खोलेर म झरिहालेको थिएँ काम गर्न घरमै। सो त्यसो भन्दै गाइज होइन, अब त्यस्तै हो। अब आजको भिडियो बबाल आउँछ होला भनेको थिएँ हलेसी गएर होइन, बेलुका हुने भयो, तर बेलुका नै हामी जान सक्छौँ। यहाँ अङ्कलहरूले चाहिँ यसो रमाइलो गरौँ भनेर, शिवरात्रि मनाउँ भनेर चाहिँ होइन, अब सो अनि डाँडामा जङ्गलमा गएर हामी बबाल छ, त्यो भिडियो पनि तपाईँहरूले देखिहाल्नुहुन्छ अहिले होइन। त्यसो भने अब एकछिनमा म अब कुखुरा लिन जान्छु, कुखुरा लिएर आउँछु, कुखुरा जाँदै गर्दाको बोलेको के के बोल्छु म होइन, रमाइलो हुन्छ। सो अब एकैचोटि राइड गर्दा भेटौँ है त। अहिले चाहिँ अरू केटाहरू चाहिँ अर्कै मासु लिन गएछन् क्या, अर्कै राँगाको मासु लिन गएछन् भनौँ न। केटाहरू को को खान्छन्, तर म चाहिँ खान्न, तर अलिअलि खान्छु हो कि क्या हो। सो अनि फाइनली निस्किसकेँ राइडमा, अब म चाहिँ कुखुरा लिन हिँडिसकेँ है, तोराङ्गै भयो यार मामुले। त्यो रमाइलो गर्ने भनेको चाहिँ यो माथिको डाँडा है, यो माथिको डाँडा हो। सो देख्नुभयो होला तपाईँहरूले, खासमा चाहिँ अगाडि लाइट परेको छ नि त, अनि खासै राम्रो भिडियो क्वालिटी चाहिँ आउँदैन है। अनि मोबाइलबाट सुट गर्ने हो नि त खासमा, अनि त्यही भएर पनि राम्रो भिडियो चाहिँ आउँदैन, क्वालिटी चाहिँ आउँदैन होला है। त्यसको लागि एकदमै सरी भन्न चाहन्छु, जो स्ट्रगल चाहिँ गरिरहेको छु। अनि मैले अपडेटहरू चाहिँ यो एउटा हालेँ, अनि यो हालेँ बाइकमा अघि भर्खर हालेको, अनि चाबीमा लगाएको यो। जय हलेसी महादेव। अनि आज चाहिँ शिवरात्रि गाइज होइन, सो शिवरात्रि भन्दैमा चाहिँ जे पाए त्यही खाएर चाहिँ वाइल्ड भएर चाहिँ हिँड्नु हुँदैन है गाइज। फेरि यो बाटो भयो यसले सिकाउने हामीलाई भनेर चाहिँ नभनिदिनु होला होइन। अब अफरोड सुरु हुन्छ है यहाँबाट। अनि म के भन्दै थिएँ भने चाहिँ त्यो गाँजाको झोल त्यहाँ झोल चाहिँ खाएको थिएँ है। त्यो गोठ पूजा गर्नुहुन्छ नि त गाउँतिर, अनि गोठ पूजा गर्दाखेरि चाहिँ माथि कर्णहरूकोमा अनि होइन सब अनि खुवाएको थियो सुमन भाइले, यस्तो खुवायो कि मामुलेलाई म त केही हुँदैन होला, फर्स्टचोटि खाएको है, खाएको थिएँ त्यतिखेर। आमामा कस्तो भएको थियो क्या त्यतिखेर त, लास्टै एक हप्तासम्म मलाई त्यो घुमाएको घुमाएँ कि त्यहाँदेखि चाहिँ अनि मैले छोडिदिएँ है, खानु पनि हुँदैन रहेछ होइन त्यस्तो होइन, प्रसाद भन्दैमा वालसँग चाहिँ त्यसरी नखानु होला भन्न चाहन्छु। अनि यसो त्यही हो, ऊ त तलको गाउँमा हो कुखुरा लिन जाने थिएँ, त्यहाँ छ कुखुरा चाहिँ होइन, ब्रोइलर लिन हिँडेको, लोकल चाहिँ किन्न सकिँदैन गाउँमा, एकदमै महँगो छ नि त, अनि ब्रोइलरै चल्छ कि गाउँतिर चाहिँ, अनि ब्रोइलर पनि पालेको छ नि त। अनि लगभग 3-4 दिनमा चाहिँ काठमाडौँ पनि जान्छु होला है, लगभग दाइ पनि गइसक्नुभयो आज, अनि दाइ गएर पनि केही हुँदैन, ठुलो दाइ जानुभयो काठमाडौँ, अनि अब म पनि जान्छु होला काठमाडौँ। सो अनि काठमाडौँको भ्लग आफ्नो बाइक चाहिँ हुँदैन है, अनि भ्लग चाहिँ अलिक कमै आउँछ होला मोटो भ्लग चाहिँ, तर केही छैन, भ्लग त म गर्न त गर्छु होइन। गाडी साडी काठमाडौँमा गयो भने लोकल बसमा चढ्नुपर्छ होइन, मजा आउँछ के छ र होइन, आफ्नो नभएपछि त चढ्नु त पऱ्यो नि त होइन। अनि हामी आइपुग्यौँ ट्याक्क लगाएर होइन। अब कुखुरा चाहिँ यो तल्लो घरमा छ, तलतिर जान्छौँ, लिन्छौँ होइन, अनि लिएर आउँछौँ। अनि एकैचोटि तपाईँलाई म माथि डाँडामै भेट्छु केटाहरूसँग है त, झ्याप्प लगाएर। फाइनली चाहिँ म कुखुरा लिएर आइसकेँ। अनि कुखुरा चाहिँ चारवटा लिएर, तिनवटा लिन गएको थिएँ तर चारवटा लिएर आइयो होइन। अनि यसो केटाहरू यहाँ बसिरहेको छन्। अनि फेरि म हलेसी जानुपर्ने हो क्या, म एकदमै खुसी छु क्या, हलेसी जानुपर्ने हो होइन। म हलेसी जाँदिनँ होला भन्दै थिएँ, अलिक बेलुकाखेरि गइन्छ होला भनेको थिएँ। सो भ्लग चाहिँ आउने भयो होइन, हलेसी गएको पनि आउने हो, तर मसँग मिजु जानेवाला छन् होइन। अनि मिजुको थोप्रा चाहिँ यहाँ छ, देख्न सक्नुहुन्छ। सो मिजु तिमी नै जाने हो नि त मसँग? यी विदेशबाट आएको मलाई 3 झोला चक्लेट ल्याइदिएको थियो भनेको थियो होइन गाइस अस्तिको भिडियोमा, तर होइन रहेछ, यी हावादारी मान्छे रहेछन्।
रुको जरा, सबर करो।
मिजु यी पनि यी चाहिँ जाँदैनन्, यी यतै बस्छन् है।
मलाई नलग्ने होइन, तिमीहरूलाई पनि म मिलाउँदिनँ।
सो अनि त्यही त्यसो भन्दै अब बवाल हुनेछ, हलेसीमा गएर रमाइलो हुन्छ, कस्तो माहौल छ के छ होइन। सो मम्मी चाहिँ जानुभएको थियो बिहान, अनि खासै बजारतिर लागेको थिएन भन्दै हुन्थ्यो, पहिलाको जस्तो अहिले लाग्दैन नि त, अलिकति होटल सोटलमै बस्नुहुन्छ मान्छेहरू आएपछि, अनि जस बिहान दर्शन गर्न जानुहुन्छ फेरि आउनुहुन्छ फर्किहाल्नुहुन्छ होइन। पहिले त बबालै रमाइलो हुन्थ्यो। सो त्यसो भन्दै अब एकैचोटि बाइकमा भेट्छु म तपाईँहरूलाई। खासमा किन जान लागेको, फेरि हलेसी अघि नजाने भन्थ्यो, अहिले फेरि जाने भयो भनेर चाहिँ भन्छ यो केटो भन्नुहुन्छ होला होइन। अब एकैचोटि बाइकमा भेटेपछि सब कुरा भन्छु है त म तपाईँहरूलाई। तपाईँहरू छक्क पर्नु होला यो बाइक किन लिएर गएको भनेर। यो चाहिँ मेरो अङ्कलको बाइक हो। अनि खासमा चाहिँ अनि मेरो बाइकको चाहिँ वायर चुटेको छ नि त, वायरलेस गएको थियो, डरेको थियो, अनि त्यही भएर मैले अङ्कलको बाइक लिएर गएको छु फाइनली हलेसी है। अनि हलेसी चाहिँ किन हिँडेको भन्दाखेरि चाहिँ होइन, खासमा चाहिँ मोमोको पैसा अस्ति उधारो खाएको यार, उधारो तिर्न हिँडेको खासमा चाहिँ म, अनि अर्को सामान पनि लिन हिँडेको है। मेन चाहिँ उधारो तिर्न हिँडेको क्या मामुले, हलेसीतिर उधारो चल्न थालिसक्यो यार। मेरो पछाडि चाहिँ मिजु बसेका छन्। अनि हामी अनि सामान लिन आउँछौँ, सामान लिन गएको, अनि अरू चाहिँ जान आउनु भएन, यतै रमाइलो गर्ने भन्ने कुरो आयो शिवरात्रिमा चाहिँ होइन। यी माथिको डाँडा अघि पनि भनेको थियो होला त मैले बाइकमा। सो अनि अब हेर्दै जाउँ होइन, चिलपारामा अगाडि के कस्तो हुन्छ, कस्तो आउँछ, के हुन्छ, हलेसी बजार कस्तो लागेको छ होइन, हेर्दै जाउँला भन्दै बिचतिरको एक दुईवटा क्लिपहरू हेऱ्यौँ, अनि एकैचोटि हलेसीतिर भेटौँ। हामी चाहिँ अर्कोले आइसक्यौँ, लिएको बोर्ड हो यहाँ चाहिँ अलिक हो, अनि अलिकति बजार चाहिँ यहाँ परतिर पर्छ है। त्यो उधारो सम्झेँ क्या मैले, उधारो त्यो उधारोले गर्दा म आएँ कि होइन बाबासँग। अनि हेलो भाइ, सो है मजा आउँछ। अब काठमाडौँ चाहिँ लगभग पर्सितिर गइन्छ होला, अनि काठमाडौँतिरको भ्लग पनि आउँछ है, बबाल बबाल। लगभग यो भिडियो चाहिँ काठमाडौँ पुगेपछि नै आउँछ होला सायद, सायद होइन आउँछ। त्यही म 3-3 दिनमा लगाउँछु नि त भिडियो अपलोड गर्छु, त्यही भएर अनि यो चाहिँ अलिकति काठमाडौँ नै पुगेपछि भिडियो आउँछ यो चाहिँ। अनि शिवरात्रि भ्लग होइन, मजा आउँछ। के हो यहाँ टिकटकहरू चलिरहेको छ जस्तो लाग्यो है, टिकटकको लागि यहाँनिर छ, यहाँ बबाल बबाल यो त है, यहाँनिर त बबाल लाग्छ, यहाँनिर पनि बबाल लाग्छ। अनि एमटी बबाल, आफ्नो आफ्नो बाइक नभएपछि चाहिँ त्यही हुन्छ क्या, सबै बबालै बबाल लाग्ने क्या।
सही भने भन्नु मिज्यूले त के भन्दैछन् भने नि बिखेनहरू, अनि अलिकति आफूसँग बाइक छैन भने अरूले पनि दिँदैनन् रे क्या, त्यसै भन्दैछन् है हाम्रो मिज्यूले चाहिँ। अब मिज्यूले पनि 220 बाइक लिन लागेका छन् है, मजा आउँछ। अब के भइरहेको छ यहाँ, ग्याङ छ नि त। मेन भनेको चाहिँ होइन, मेन भनेको चाहिँ उधारो तिर्न आएको, शिवरात्रिमा उधारो तिर्न हिँडेको। भुन्टे गाइस हाम्रो भुन्टे भुन्टे। के छ दाइ? यहाँ हाम्रो दाइलाई भेट्यो है। वाट्सएप यहाँ आएको एकछिन। अँ ब्लक गएको ल। 5 नम्बरमै उठ्यो कि क्या हो बाइक पनि? ओ मामफुल यार चेकिङ छ कि क्या हो?
के छ भने छ होला नि त हतियार।
बाल भएन नि, आइसक्यो हामी चाहिँ होइन। भुन्टे भुन्टे मामाहरू त्यता हुँदो रहेछ, टक्क लाएर यस्तो रमाइलो हुँदैन मामुले। हलेसीमा आयो भने त कस्तो सहरै आए जस्तो हुँदैन, अनि क्या रमाइलो लाग्छ कि, यस्तो बाबा लाग्छ कि, यति मजा आउँछ कि मामुले। आमा यहाँ स्टार्टै भएन बाइक, बाइक स्टार्ट नहुने कुरो हुन्छ। मेरो काकाको बाइकमा त मामुले स्टार्ट नहुने कुरो हुन्छ, फुल कन्डिसनमा हुन्छ। खोटाङबाट पहिला भ्लग गरे भएन, जे होस् बाबाले माथि पुगिसक्नुहुन्छ क्या अङ्कलले चाहिँ।
पहिला त हिरो होन्डाबाट हो नि त होइन,
अँ हिरो अनि पहिलादेखिको क्या यस्तो बबाल हाम्रो मामा हुनुहुँदो रहेछ।
खतरा।
मामा होइन सर हो, तर मामै हो, खासमा चाहिँ मामै हो मेरो चाहिँ। फेरि केटोले गफ दियो भन्नुहुन्छ होला, तर साँच्चैको मामा हो नि फेरि। कोइला कोइला चाहिँ कोइला दिनु न, एक बन्डल के भन्छ त्यसलाई, एक बन्डल कोइला दिनु, अनि त्यसलाई के भन्छ स्टिल पेपर होइन, स्टिल पेपर दिनु, अनि भइहाल्यो ल। कति एक प्याकेटको छ कि छैन दिनु न, 10-12 पिस मिल्छ भने दिन मिल्छ भने क्या बोलाउनु पर्दैन दाइ। त्यो ल दाइलाई भन्नु ल, दाइको नाम रिक्जेन, ल बधाई छ है हजुरलाई, नाम भनिदिनु भयो हो कि क्या हो। हलेसी त आइसक्यो होइन, अनि म अस्तिको उधारो तिर्न जाँदैछु है। अनि अङ्कल ल म त आइसकेँ अस्तिको उधारो तिर्नलाई। आउँछ ए चिन्नुभयो मलाई? ए 50 रुपियाँ छ होइन? ल कता काट्नुहुन्छ? कुन तपाईँ नै काट्नु ल। हजुर बिजुलीबाट। कस्तो क्या त्यतिखेर त्यस्तै पो। हजुर मेरो दाइ आइरहनुहुन्छ धेरै जस्तो चाहिँ, चिन्नुहुन्छ होला सायद तपाईँले।
अस्ति एकचोटि आएको थिएँ, पहिला पनि दुई तिनचोटि आइसकेँ।
बिजुले कता आइरहेको छौँ नि हामी। ल गएको ल अङ्कल। हलेसीमा आएर पुरा उधारो खाएर गइयो यार मिजु, यस्तो नि छ अनि कमेडी भइरहेको छ यहाँ। सो पैसा नि दिइसकेँ, उधारो तिरिसकेँ मैले गाइँदैन ट्याक टुक लाएर। मासु क्या, मासु अझै पुगेन अनि हामी फेरि मासु लिन आएको यहाँ। अनि छु, अनि म मासु लिन जाँदैछु। मासुको लाइन पनि बस्नुपर्छ है क्या हो? त्यही मासुको लाइन हो, मासुको लाइन। राम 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 राम। लु मासु छैन है। लु ल है अङ्कलहरू, को कोले अब हेर्नु भिडियो, यहाँ मासु नै पाएन हलेसीमा पनि। अब हामी फर्किसक्यौँ है, मासु भेटेन। अनि बिन भान्जा बसिरहेको, भान्जा चाहिँ बसिरहेको रहेछ नै यहाँ। दिदी पनि हुनुहुँदो रहेछ। वाट्सएप वाट्सएप के छ अनि, के छ दिदी? आइपुग्यो है फेरि। ल म हामी निस्किहाल्ने हो यहाँबाट, घुमेर उताबाट झर्ने क्या एक राउन्ड फेरि घुम्न मन लाग्यो। के भयो अरे? अब जान ढिलो भइसक्यो हामीलाई अब। ल यहाँ हान मामालाई।
दिदी अनि के छ खबर?
हलेसी मन्दिर चाहिँ गाइस यहाँबाट छिरिन्छ है टक्क लाएर। अनि खासै मान्छे पहिलाको जस्तो चाहिँ आएको होइन है, अलिअलि हुनुहुँदो रहेछ। उतै परपर जाने हो, छिर्ने हो होइन बिग फ्यानहरू होइन। यो मान्छे मान्छे भएको ठाउँमा भ्लग गर्न लास्ट मजा आउँछ कि। अनि म बेला बेलामा होइन अनि हलेसी आइरहेको हुन्छु कि, हलेसी दिक्तेल होइन त धेरै त जान्न होइन, काम पर्दा मात्रै हो नि त हिँड्ने, त्यत्तिकै फोकटे चाहिँ हिँडिँदैन है। अनि कहिलेकाहीँ अब तपाईँहरू सब्सक्राइब गरेर होइन भ्युज कमाउने भएको भए चाहिँ म बबालेसँग हिँड्थेँ, भ्युज पनि आउँदैन, सब्सक्राइब पनि बढेन, त्यही भएर चाहिँ अनि गाह्रो छ अहिलेको लागि होइन। अब दिदी यो बाटो जान्छ क्या उँधो? यो बाटो हो? ल गएको ल।
यो बाटो सजिलो छ अरे, अब यो बाटो जाने हो। सो बाटो चाहिँ वाल छ यार, यस्तोमा चाहिँ खत्तमै हुन्छ क्या भाइ। काठमाडौँ भागिदिने हो।
भरे
शिवरात्रिको बेलामा काठमाडौँ भागिदियो हुन्छ अनि। ओ मामुली स्कुटी यार, स्कुटी, ओहो स्कुटी रहेछ यहाँ त। आमामा यो खतरा खतरा खालको स्कुटी हो नि यो, टिभीएसको रहेछ, दामी कुद्छ नि यो त, दामी खालको स्कुटी हो।
2 hours later.
So हाम्रो यहाँ सुनिल भाइले चाहिँ यहाँ दाउरा ल्याइसकेको अवस्था। यहाँ अङ्कलहरू हुनुहुन्छ।
आज बबाल।